किचनमा भएको तावाले बनाउन सक्छ करोडपति र कंगाल। प्यारा भक्तवृन्दहरू, म हजुरको साथमा उपस्थित भएको छु श्री गुरु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै कामना गर्न चाहन्छु। किचनमा हुने तावालाई हामीले साधारण रूपमा हेर्छौँ र यो तावाको महत्त्व यति धेरै रहेको छ। तावालाई कुनै ग्रहसँग सम्बन्धित पनि मानिन्छ र तावाको केही नराम्रो प्रयोगले गर्दा हाम्रो घरमा कलह बढ्छ, दुर्दशा आउँछ, धन हानि हुन्छ र जानेर या नजानेर तावाको सही प्रयोगले हाम्रो घरमा सुख शान्ति समृद्धि पनि आउने गर्दछ। त्यही तावा जसले हाम्रो पेट भर्ने गर्दछ, जसले रोटी पकाउनका लागि हामीलाई मद्दत गर्छ, जसले रोटी पकाएर हामीलाई भोक मेटाउने काम गर्छ, जसले हामीलाई रोटी खान दिन्छ, हाम्रो प्राण धान्ने काम गर्छ। हामीले एउटा तावालाई साधारण रूपमा सोच्छौँ, गुरुदेवले तावाको बारेमा पनि के भिडियो बनाउनु भएको छ, यो सबै बकवास हो भन्न सक्नुहुन्छ। त्यो हजुरका लागि अधिकार छ, तर यो भिडियो यदि पूर्ण रूपमा हजुरले सुन्दै जानुभयो भने हजुरलाई पनि त्यो विश्वास लाग्नेछ जुन विश्वास मैले गरेको छु। त्यसैले गर्दा सबैले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनको घन्टी थिच्नुहोस् र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यदि हजुरलाई पनि चिना कुण्डली विश्लेषण गर्नुपर्ने छ भने वाट्सएप र भाइबरको नम्बर 24 घण्टा खुल्ला रहनेछ, यहाँनिर नम्बर रहेको छ। रोटी हजुरको घरमा पनि पाक्छ होला। नेपालमा भन्दा इन्डियातिर अलि धेरै रोटी खाने चलन रहेको छ र इन्डियाबाट जो नेपालीहरू नेपालमा आउनुहुन्छ तब पनि रोटी खाएको देखिन्छ। रोटी भनेको यस्तो चिज हो, स्वास्थ्यको दृष्टिकोणबाट भात भन्दा पनि धेरै राम्रो मानिन्छ। रोटी खाँदा हरेक स्वास्थ्यमा राम्रो प्रभाव पर्छ, स्वास्थ्य राम्रो हुन्छ भनेर रोटी खाने चलन छ। दुई रोटी जीवनलाई गराउँछ मोटी भने जस्तै जीवनलाई बनाउँछ हराभरा। रोटीको कारणले गर्दा हामीहरू बाँचिरहेका छौँ। त्यो रोटीलाई सेक्ने काम अथवा त्यो रोटीलाई पकाउने काम तावाले गर्ने गर्दछ। यो संसार रहस्यमय संसार छ प्यारा भक्तवृन्दहरू। यो संसार भनेको रहस्यमयको एउटा खोल हो। यो संसारमा एउटा लामखुट्टे जस्तो चिजले पनि डेङ्गु फैलाएर हामीलाई मार्न सक्छ। एउटा लामखुट्टे जस्तो चिज मजाक मजाकमा हाम्रो जिन्दगी जान सक्छ। 5 मिनेटको आनन्दले हाम्रो 50 वर्षको जिन्दगीलाई तहस नहस बनाउन सक्छ। यो जिन्दगी त्यस्तो खालको जिन्दगी हो। त्यसैले हामीले सानो कुरालाई लिएर होइन यो त छैन केही पनि भन्नुभन्दा पनि त्यो रहस्यलाई केही तरिकाले बुझ्ने प्रयास गरौँ, त्यो रहस्यलाई जान्ने प्रयास गरौँ, त्यो रहस्यको पोल खोल्ने प्रयास गरौँ, ताकि आउने पिँढीहरू त्यो अशुभता हुनबाट बचोस्। वास्तुशास्त्र अनुसार किचनमा यो दिशामा यो राख्नुपर्छ, यो दिशामा ऊ राख्नुपर्छ, त्यो हजुरले सुनिराख्नु भएको छ। आज म विशेष तावाको बारेमा कुरा गर्दैछु। हजुरको घरमा पनि रोटी पकाउने तावा छ होला, त्यसको बारेमा विशेष चर्चा गर्दैछु। तावाको काम रोटीलाई जन्म दिने हो। जसरी आमाले एउटा सन्तानलाई जन्म दिनुहुन्छ, त्यसरी नै तावाले रोटीलाई जन्म दिने काम गर्छ। रोटी हाम्रो आहारा हो, सहारा हो, भोक मेटाउने तावा हो, जसले पोषणको जन्म लिन्छ, जसले पोषणको भरण पोषण गर्ने काम गर्छ। आटालाई पकाएर रोटीको आकार दिन्छ र तावालाई विशेष एउटा ग्रहको प्रभाव मानिन्छ। त्यो ग्रह भनेको शनि ग्रहको प्रभाव। हजुरले तावालाई शनि ग्रहसँग सम्बन्धित मान्न सक्नुहुन्छ। अब हजुरले तावालाई उल्टो तरिकाले राख्नुभयो, नराम्रो तरिकाले राख्नु भएको छ, तावाको अवस्था जो नहुनु पर्ने हो त्यो अवस्थामा भएको छ भने शनिदेव हजुरको रुष्ट हुनुहुन्छ। जब शनिदेव रुष्ट हुनुहुन्छ, कर्मको देवता शनिदेव जब खराब हुनुहुन्छ, हजुरलाई झुटो आरोप लाग्न सक्छ, गल्ती नगरिकन पनि सजाय भोग्नुपर्ने हुन सक्छ, मनमा अशान्ति हुन सक्छ, धन भएर पनि लङ्कामा सुन छ, कान मेरो रित्तै भन्ने खालको उखान हजुरका लागि लागू हुन सक्छ। नजिकका व्यक्तिहरूले विश्वासघात गर्न सक्छन्, मुटुभन्दा धेरै प्रेम गर्ने साथीले हजुरलाई विश्वासघात गर्न सक्छ। तब मात्रै जब हजुरले तावालाई अशुभ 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 तावासँग हजुरले अशुभ कर्म गर्नुभएको छ। अब तावालाई बुझ्नुहोस्, तावाको आकार कस्तो हुन्छ? तावाको आकार भनेको कालो हुन्छ। कालो भएको कारणले गर्दा हामीले तावालाई शनिको प्रतीक मानिन्छ र तावाले के गर्छ? अग्नि सहन्छ, आगालाई सहने काम गर्छ। त्यसैले हामीलाई अग्नि सहने भएको कारणले गर्दा राहुको प्रतीक मानिन्छ। र पकाउने चिज, त्यसले हामीलाई केही पकाएर दिन्छ, केही बनाएर दिन्छ, त्यसलाई हामीले सूर्यको प्रतीक मानिन्छ। शनि, राहु, सूर्य तीनवटा ग्रहको प्रतिनिधित्व विशेष ताँबाले गर्ने गर्दछ। हजुरले सही सुन्दै हुनुहुन्छ। हजुरलाई यसभन्दा पहिला विश्वास लागेको थिएन होला, एउटा ताँबामा पनि यस्तो खालको प्रभाव हुन्छ, ताँबाले पनि हामीलाई यस्तो खालको चिज दिन्छ, गुरुदेवले के भन्दै हुनुहुन्छ जस्तो लाग्न सक्छ होला। तर ताँबाको एउटा प्रभाव रहेको छ, ताँबाको एउटा प्रकृति रहेको छ, त्यो प्रकृतिलाई हजुरले यहाँनिर जानिसक्नु भएको छ। अब म हजुरलाई भन्नेछु, शनि ग्रह, राहु ग्रह, सूर्य ग्रह खराब हुन सक्छ यदि हजुरले ताँबाको सही प्रयोग गर्न सक्नु भएन भने। ताँबाको सही प्रयोग कसरी गर्ने आउनुहोस् जानु। ताँबा प्रयोगमा आओस्, सकेसम्म प्रयोगमा आओस्, सके दैनिक रूपमा आओस्, नत्र हप्तामा भए पनि प्रयोगमा आओस्। र ताँबा कहिले पनि फोहोर नरहोस्, किनकि त्यहाँ ग्रहसँग सम्बन्धित रहेको छ ताँबा। हामीले ताँबालाई सुख, शान्ति र समृद्धिको रूपमा पनि लिन सक्छौँ। ताँबा फोहोर भयो भने ग्रहहरू झन् धेरै अशुभ हुन सक्छन्। त्यसैले गर्दा ताँबालाई जहिले पनि रोटी बनाइसकेपछि सर्लक्क कपडाले पोछेर राख्ने। यदि ताँबा खराब भयो अथवा ताँबा फोहोर भयो भने के हुन्छ? रोटी पकाउनु भयो, त्यत्तिकै राख्नुभयो एक हप्ता, के हुन्छ? हजुरको पराक्रम क्षेत्र खराब हुने गर्दछ, हजुरको कामको क्षेत्र खराब हुने गर्दछ, हजुरलाई जस नमिल्ला, कामहरू अधुरा होलान्, काममा बाधा होला हजुरका लागि, काम सम्बन्धी समस्याहरू हजुरका लागि दैनिक रूपमा आउन सक्छन्। त्यसैले गर्दा पराक्रम क्षेत्र हजुरका लागि एकदमै खराब हुन सक्छ। ताँबालाई जहिले पनि प्रयोग गरिसकेपछि सफा गर्नु। ताँबालाई उल्टो राख्नु भनेको, ताँबालाई कसैले घोप्टाएर राख्नुहुन्छ उल्टो बनाएर, ताँबालाई उल्टो राख्नु भनेको सूर्यलाई उल्टो बनाउनु हो र हजुरलाई त्यहाँनिर सूर्यको कृपा मिल्दैन। धेरैले ताँबालाई उल्टो बनाएर राख्नुहुन्छ कि हजुरले पनि यस्तो गल्ती गर्नु भएको छ, त्यो गल्ती नगर्नुहोला। हजुरको ताँबा उल्टो हुँदाखेरिमा सूर्यलाई उल्टो गराउने गर्दछ। त्यसैले गर्दा हजुरलाई के हुन्छ? सूर्य खराब हुने गर्छ। किन महत्त्वपूर्ण छ ताँबा? ताँबाको बारेमा मैले कुरा किन उठाइरहेको छु भनेको हाम्रोमा संस्कार होला या नहोला, त्यही ताँबाको रोटी हामीले खान्छौँ, हाम्रो प्राण बच्छ। त्यही ताँबाको रोटी भगवानलाई पनि हामीले भोग लगाउँछौँ, भगवानलाई पनि त्यही ताँबाको रोटी अर्पण गर्ने गर्छौँ। हामीले भगवानलाई चढाएर खान्छौँ नि त खानलाई, त्यो भगवानका लागि पनि हामीले अर्पण गर्छौँ। भगवानको शङ्ख, घण्ट, भगवानको पूजाको थालीलाई हामीले धेरै सम्मान गर्छौँ, तर भगवानको सम्म पनि भुक मेटाउने त्यो ताँबालाई हामीले अपमान गर्छौँ। त्यसैले गर्दा जति हजुरले आफ्नो पूजा सामग्रीलाई हजुरले महत्त्वपूर्ण ठान्नुहुन्छ, त्यति नै धेरै ताँबालाई पनि महत्त्वपूर्ण ठान्नुपर्छ। कहिले पनि तातो ताँबामा पानी राख्नु हुँदैन, यो सबैभन्दा ठुलो गल्ती हो। कतिले रोटी बनाउनुहुन्छ, तातो ताँबालाई सेलाउनका लागि चाहिँ के गर्नुहुन्छ, त्यहाँनिर चाहिँ पानी राख्नुहुन्छ। यदि त्यस्तो हजुरलाई हतार छ भने थोरै ताँबामा नुन राखेर मात्रै पानी खनाउने गर्नुहोस्। यदि हतारै छ, सेलाउनै हाल्नुपर्ने छ भने, नत्र आवश्यकता छैन। यसै प्रकारबाट ताँबालाई खुल्ला नराख्नु, शनि कमजोर हुन्छ। यदि ताँबालाई खुल्ला राख्नुहुन्छ, एक्लै ताँबालाई राख्नुहुन्छ, जो आवत जावत गर्ने व्यक्तिले पनि ताँबालाई टङरङ्ग हेरिरहेका छन् भने त्यो शनि खराब हुन्छ। हजुरले ताँबालाई जहिले पनि प्रयोग नआउने बेलामा चाहिँ लुकाएर राख्नुहोस्, ताकि आवत जावत गर्ने मान्छे, अनेकौँ मान्छेले त्यसको बारेमा देख्न नसकोस्। ताँबालाई गोप्य रूपमा राख्नु यसको तात्पर्य। यसै प्रकारबाट ताँबा जहिले पनि दक्षिण दिशामा होस्। पूर्व, पश्चिम, उत्तर, दक्षिण, हजुरको जहाँनिर किचनको दक्षिण भाग छ त्यहाँनिर ताँबा होस्। उत्तर दिशामा ताँबा जहिले पनि अशुभ हुन्छ भन्ने कुरा हजुरले बुझ्नुपर्छ। ताँबालाई पानीसँग कहिल्यै पनि नछुवाउनु। पानीसँग, पानीको जार होला, पानीका टङ्कीहरू होलान्, पानीका गाग्रीहरू होलान्, अब हरेक कुराहरू हुन सक्छन्। पानीसँग कहिले पनि, ताँबासँग चाहिँ कहिले पनि पानीलाई नराख्नु। कहिले पनि ताँबालाई उतार्दाखेरिमा ग्यास बलेको बलै नउतार्नु, यसको पनि रहस्य छ।
भिडियो लामो हुन्छ, त्यही भएर मैले भनिनँ। रहस्य सबै चिजको छ। कहिले पनि बन्द गरेर, ग्यासलाई बन्द गरेर मात्रै तावालाई निकाल्ने काम गर्नु। तावालाई हजुरले रोटी पकाइसकेपछि पोछा लगाउन सक्नुहुन्छ, एउटा कपडाले सफा गर्न सक्नुहुन्छ। तर जहिले पनि तावालाई राम्रोसँग धुनुपर्नेछ, एकदमै धेरै सफा गर्नुपर्नेछ भने शनिबारको दिन होस्, यो भयो भने धेरै राम्रो हुन्छ, अन्य बार नहोस्। तावालाई इट्टाले रगट्नु, अन्य चिजले नरगट्नु। इँटाहरू हुन्छ, ढुङ्गाहरू हुन्छ, त्यसले रगट्नु, त्यसको पनि रहस्य छ। कहिले पनि तावालाई पूर्व दिशामा राख्दै नराख्नु, कहिले पनि बिर्सेर पनि तावालाई पूर्व दिशामा राख्दै नराख्नु। तावासँग सम्बन्धित हजुरले कति धेरै कुराहरू बुझ्नुभयो। तावासँग करिब 3 ग्रहहरूले त प्रतिनिधित्व गर्दा रहेछन्। तावालाई हामीले अपमान गर्दा, तावालाई हामीले अपमान गर्यो भने, तावासँग सम्बन्धित चिजलाई हामीले ख्याल गर्यो भने हाम्रो घरमा दुर्दशा हुँदो रहेछ भन्ने कुरा हजुरले बुझिसक्नु भएको छ। र त्यही तावा यदि हजुरको घरमा सुरक्षित स्थानमा छ, राम्रो स्थानमा छ, मैले भनेका चिजहरूमा छ भने हजुरको अवश्यमेव जय जयकार हुनेछ। करोडपति बन्न पनि समय लाग्दैन, किनकि शनिदेवले कर्मको देवता त हुनुहुन्छ, तर मान्छेलाई लाभ यसरी दिनुहुन्छ कि दिनुभयो भने दायाँ बायाँ कसैका कुरा सुन्नुहुन्न, दिएको दिए गर्नुहुन्छ। सूर्य भगवानले चम्काउने मात्रै काम गर्नुहुन्छ। त्यसैले गर्दा चिन्ता नलिनुहोला। हजुरले आफ्नो सम्पूर्ण वास्तु दोषलाई मेटाउने तरिकाले केही कुराहरूलाई मानेर अगाडि बढ्नुहोस् भन्दै म बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय।